अब यी चेलीको माइती पक्षबाट विभिन्न कुराहरू आए, जस्तो तपाईँले जिउमा निलडाम भन्नुभयो, एक्ज्याक्टली यो कुरा सुनिएको छ र उनको माइती गौतम परिवारले के भनेको छ भने अब हाम्रो पनि नातेदार दुवैतिर हल्का हल्का नाता जोडिन्छ। उता माइती पक्षको चाहिँ दाबी के रहेछ भने यो स्वाभाविक मृत्यु हुँदै होइन, यो रहस्यमय छ, यो अस्वाभाविक छ र उनलाई पिटिएको छ, कुटिएको छ र झुन्ड्याइएको छ। समीक्षा अधिकारीले यो गीत बनाइरहँदा कुनै पात्रलाई सम्झिएको रहेछ भनेर पनि त्यो सम्झना गरिएको छ, मलाई थाहा छैन। युवराज चौलागाई भाइ असाध्यै प्रतिभाशाली, कला र गलाका धनी र उनले धेरै छोटो समयमा मात्रै होइन, लामो समयमा आफूलाई स्थापित गरेर प्रमाणित गराइसकेका छन्। त उनको पारिवारिक रूपमा जुन दुर्घटना हो, जो वियोगान्त हो, त्यो खपी नसक्नु छ। युवराजजी मेरो रिलेटिभ पनि हुनुहुन्छ, उहाँको घर मादन कुडारी काभ्रेमा। हिजो जब यो समाचार आयो, मलाई कसैले भन्यो कि उहाँको फ्यामिलीमा भयङ्कर ठुलो दुर्घटना छ। युवराज चौलागाई दुईजना हुनुहुन्छ, एकजना सांसद, प्रदेश सांसद युवराज चौलागाईजी, उहाँ मेरो मित्र दाजुभाइ हो उहाँ पनि। अर्को चाहिँ उहाँ गायक युवराज चौलागाई। मैले सांसद युवराज चौलागाईलाई फोन गरेँ, उहाँको मोबाइलमा सम्पर्क हुन नसकेपछि म अलिकति सक्ट भएँ। एकैछिनमा सोसियल मिडियामा के देखियो भने गायक युवराज चौलागाई जो इन्द्रेणीसँग एसोसिएटेड हुनुहुन्छ पछिल्लो समय, उहाँको पारिवारिक दुर्घटना भएको भन्ने सुने। कठै बडा बिचरी ती हाम्री बुहारीले सुसाइड गरेर आत्महत्या गरेको, आत्महत्या गरेर झुन्डिएको भन्ने कुरा आएको छ। झुन्डिएर आत्महत्या गरेको मलाई भयङ्कर दुःख लाग्यो। अलविदा अलविदा अलविदा, गौतम कुलकै चेली हुनुहुन्छ उहाँ, उहाँको घर बोक्से हो। उहाँलाई हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली। सायद यति बेलासम्म उहाँको पार्थिव शरीर अग्निले डढाइसकेको छ। यो पृथ्वीमा अहिले धुवाँ सिवाय केही छैन। भगवान्ले वैकुण्ठमा उनलाई बास दिउन्, म यही भन्छु। यता युवराज चौलागाई शोकको तलाउमा डुब्नु भएको छ र उनको माइती पक्ष पनि शोकको समुद्रमा डुबेको अवस्था छ। उहाँहरूलाई पनि हार्दिक रूपमा म शोक संवेदना व्यक्त गर्न चाहन्छु। जहाँसम्म यी चेलीको कुरा छ, अब यी चेलीको माइती पक्षबाट विभिन्न कुराहरू आए, जस्तो तपाईँले जिउमा निलडाम भन्नुभयो, एक्ज्याक्टली यो कुरा सुनिएको छ र उनको माइती गौतम परिवारले के भनेको छ भने अब हाम्रो पनि नातेदार दुवैतिर हल्का हल्का नाता जोडिन्छ। उता माइती पक्षको चाहिँ दाबी के रहेछ भने यो स्वाभाविक मृत्यु हुँदै होइन, यो रहस्यमय छ, यो अस्वाभाविक छ र उनलाई पिटिएको छ, कुटिएको छ र झुन्ड्याइएको छ यातनापछि भन्ने कुरा आएको छ। मलाई थाहा छैन, सायद पोस्टमार्टम रिपोर्टमा पनि ह्याङ्गिङ भन्ने आएको होला, झुन्ड्याएकै कुरा आएको होला। मैले सबै रिपोर्ट अध्ययन गरेको छैन। बिचरा दुईजना सन्तानलाई टुहुरो बनाएर ती चेली हमेसाको लागि पृथ्वीबाट विदाई भइन्। एउटा छोरा सायद +2 गर्दैछन्, अर्को एसएलसी सोसरा होलान्। युवराज चौलागाईजी पनि युवा अवस्थामा हुनुहुन्छ। अब उहाँको अर्धाङ्गिनी पनि एकदमै युवा अवस्थामा हुनुहुन्थ्यो। कठै बडा बिचरा, यो कस्तो नियति हो, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टरिन्न थियो भन्ने जस्तो स्थिति छ। अलविदा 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 बहिनी। अब यहाँनिर युवराज चौलागाईजीलाई उहाँको ससुराली पक्षले के भनेको छ भने यो मान्छे बाहिरबाट हेर्दा भयङ्कर सोझो, इमान्दार, एकदम शान्त, दैवतुल्य, भित्र चाहिँ अति कठोर, हाम्री चेलीलाई यातना पनि दिन्थे भनेर भनेका छन्। एक्चुअली मलाई थाहा छैन के हो, यो विषय अनुसन्धानको विषय होला।
जस्तो दाइ विभिन्न खालको आरोप लगाइरहँदा एउटा चाहिँ इन्द्रेणीमा जुन चाहिँ कलाकारको जुन खालको ह्याङ्गिङ ऊ छ, यसमा विभिन्न कारणले गर्दा कृष्ण कँडेल पनि विवादित पर्नु भइरहेको छ। यहाँभन्दा पहिला पनि धेरै विवादित हुनुहुन्थ्यो उहाँ, र फेरि यो कुराले पनि फेरि इन्द्रेणी के हल्का चाहिँ त्यो छुनी भयो, इन्द्रेणीमा काम गर्ने, इन्द्रेणीमा गाउने भन्दा बित्तिकै एक किसिमको चाहिँ त्यो खालको चाहिँ ऊ भइरहेको छ। दाइ, यसलाई कसरी लिनुभएको छ?
कृष्ण कँडेलजीलाई बिना बित्थामा सित्तैमा यसरी गाली नगरौँ। उहाँले विभिन्न ठाउँबाट आएको सरसहयोगलाई दुखी पीडितको लागि लगिदिनु भएको छ। तर नजाने किन हो कृष्ण कँडेलको अफिसभित्र यस खालका वितण्डाहरू चलिरहेका छन् भनेर पनि मान्छेले भन्छन्। मलाई थाहा छैन चल्यो कि चलेन। अब घरि टिका सानुको कुरा, घरि शर्मिला श्रेष्ठ बहिनीको कुराहरू आउँछ, घरि के आउँछ, घरि के आउँछ, घरि सचिन परियार त्यहाँ गएर फर्किसकेपछि यस्तो भयो भन्ने कुरा पनि आउँछ। तर कृष्ण कँडेलजीको नियतमा म शङ्का गर्दिनँ। उहाँले यस खालको घटना घटाउनको निम्ति कुनै अलक्षिणा व्यवहार पनि प्रदर्शन गर्नुभएको छैन। तर हो, अब हेर्नुहोस् यो जोडी वास्तवमा फेरि कुरा सुरु गरौँ, युवराज चौलागाई र उनकी अर्धाङ्गिनी, उनको नाम लिँदा पनि मलाई साह्रै पीडा हुन्छ कठैबाट। हार्दिक शोक, सन्तप्त परिवारप्रति हार्दिक शोक संवेदना म व्यक्त गर्न चाहन्छु। उनीप्रति हार्दिक श्रद्धाञ्जली भनिरहँदा मेरो आँखा पनि रसाउने गर्छ।
किन घट्या होला दाइ यस्तो घटना? जस्तो चाहिँ तिस्रा कोण टाइपले आएको हो कि भन्ने पनि, जुन युवराज र उहाँको श्रीमती बिचमा कोही अर्को व्यक्तिले चाहिँ आएको हो कि त्यो थाहा पाएर यो खालका घटना घटेका हुन् कि असह्य भएर भन्ने कुराहरू पनि आएको।
त्यही त, वास्तवमा मान्छेले बेनिफिट अफ डाउट लिएका छन्। अब के हो त यथार्थ, वास्तवमा यो शङ्काको सुई यता घुमेको छ भनेर पनि भन्छन्। एक्स्ट्रा म्यारिचुअल रिलेसन थियो कि त्यो अफेयरले केही गरेको भन्नेहरू पनि छन्। तर I don't think so, म त्यो सोच्दिनँ। मैले उहाँहरूलाई भेट्दाखेरि बहुतै राम्रो आशीर्वाद दिएको थिएँ। मुना मदन जस्तो, चखेवा जस्तो, मलेवा जस्तो जोडी छुट्टिनै नसक्ने उनीहरू एकअर्कामा सुखी नै देख्थे। फेरि उनीहरूको बिचको दुई दिने सम्बन्ध होइन, लामो सम्बन्धको धागोमा उनीहरू गाँसिएका थिए। हाय यस्तो के भयो, भगवान्लाई नियतिलाई के कुरा मन्जुर थियो, उनी हमेसाको लागि बिदा भइन्। अब राम जाने माइती पक्षले अन्दाज गरे अनुसार कुनै षड्यन्त्र कुटपिट भएको छ भने पनि त्यो भगवान्लाई थाहा छ, मलाई थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ प्रहरीले जुन रिपोर्ट दिएको छ सत्य तथ्य रिपोर्टमै हामी आधारित हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। खैर यो विषयमा धेरै चर्चा नगरौँ,
जस्तो युवराजजीलाई चाहिँ के पक्राउ गरिएको छ कि के छ, शङ्काको घेरामा राखिएको छ कि के छ दाइ त्यो बारे?
मलाई थाहा छैन, त्यस्तो केही नहोला। अब भोलिको अनुसन्धानको पाटो के हुन्छ यो पनि भन्न सकिँदैन, किनभने लास जल्दैमा प्रमाणहरू सम्पूर्ण रूपमा नष्ट हुन्छ भन्ने पनि होइन। यदि काहीँ शङ्का गरिएको छ, पोस्टमार्टम रिपोर्ट आएको भन्ने कुरा त छ, तर मैले त्यो हेरेको छैन, त्यसको विषयमा जानकारी लिएको छैन।
पोस्टमार्टम गरिसकेका छन्।
खैर यो विषय अहिले छोडिदिउँ, पछिल्लो अरू अपडेट म दिउँला।
जस्तो दाइ पछिल्लो समय एउटा गीत जुन छक्का पन्जा 5 को त्यसमा चाहिँ श्राप गरिएको छ, छोरा मान्छेले गाएको गीतमा छोरी मान्छेलाई श्राप गरिएको छ भने छोरी मान्छेले गाएको गीतमा छोरा मान्छेलाई श्राप गरिएको छ, खतरा खालको श्राप गरिएको छ। र पछिल्लो समय टिकटक बनाएकै कारणले समीक्षाको पनि एकदम जुन टिकटक बनाएकी छन् उनले, चर्चामा छ त्यो टिकटक पनि मिलियनका मिलियन गएको छ। यो गीतले चाहिँ एउटा हङ्गामै मचाएको छ दाइ, यसबारेमा के भन्न चाहनुहुन्छ?
यसलाई ब्रेकअप गाना पनि भन्दा रहेछन्।
हजुर
बबुल गिरी र सायद कसले गाएको, दिपाश्री निरौलाले स्वर दिएको यो गीत टिपिकल छ।
निरौलाले, हजुर
अब यसलाई गीत भन्ने कि श्राप भन्ने कि ब्रेकअप गीत भन्ने कि के भन्ने, ए तँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, तँलाई यस्तो होस् उस्तो होस्, श्राप पनि दिएको छ। एउटा श्रापै भन्ने पात्र पनि थियो बिचमा होइन। अब मलाई अचम्मै लाग्यो, दीपक राज गिरीजी दिपाजीले नयाँ नयाँ प्रयोग गर्न, टिपिकल प्रयोग गर्न उहाँहरू माहिर हुनुहुन्छ। माग्ने बुढा भनेर चिरपरिचित मेरा मित्र केदार घिमिरेजीले एक्टिङ गर्नुभएको छ। हुन त उहाँको विगतको एकदम सुमधुर सम्बन्ध भएका धर्मोस आज सुन्तलीसहित अमेरिका जाने भन्ने कुरा आएको छ, रङ्गशालाका प्रसङ्गहरू पनि आएका छन्। तर यो सरापे गीत भनेर जो भनिन्छ, यो श्राप दिएको भनेर, अब यो अनौठो छ। हेर्नुहोस्, कतिले यसलाई नारीद्वेषी हिंसक गीत भनेका छन् र समीक्षा अधिकारीले यो गीत बनाइरहँदा कुनै पात्रलाई सम्झिएको रहेछ भनेर पनि त्यो सम्झना गरिएको छ, मलाई थाहा छैन।
कमेन्टहरू त्यस्तै त्यस्तै आइरहेका छन्।
अब मान्छेले पल शाहसँग जोडेर हेरिदिन्छन्, तर यसो नगरौँ, किनभने पल शाहको विषयमा हुन त फाइल पनि फेरि रिओपन भएको भन्ने हल्ला गाई गाई सुनियो अदालतमा। अब सन्दीप लामिछानेको हकमा पनि वास्तवमा महान्यायाधिवक्ताको कार्यालयले पुनरावेदन गर्ने भन्ने कुरा आएको छ। अब यो के के हो यो विषय हामी, म त सन्दीप पललाई न्याय होस् शान्ति होस् भन्ने पक्षको मान्छे। समीक्षा अधिकारीको टिकटक किन हिट भयो यसको रहस्यको विषयमा खोतल खातल नगरौँ। उनलाई घत पऱ्यो कि उनको जीवनमा कतै मेल खाने टाइपको घटना आउँदैछ कि के हो मलाई थाहा छैन, तर जे होस् गीत चाहिँ हिटै भयो, सुपर हिटै भयो। अब योभन्दा अगाडि यो मेघौली के भन्नेको एउटा बुहारी सम्बन्धी गीत थियो, टिकटकमा एकदम मिलियन मिलियन भ्युज गएको, त्यसलाई पनि छायामा पारिदियो। र अहिले जो जो मान्छेलाई ब्रेकअप भएको छ, केटादेखि केटी, केटीदेखि केटा, चित्त नबुझेकाहरूले भ्लाट कि भ्लाट टिकटक बनाइरहेको अवस्था पनि छ।
केटाले केटीलाई आरोप लाएर केटीले केटालाई आरोप लाएर चाहिँ बनाएका बनाइ छन्।
यो चाहिँ नारीलाई अपमान गर्ने गीत भयो भनेर आएको छ। हुन त यो कन्ट्रोभर्सी होस् भनेर सुरुमै बनायो कि यो सामाजिक चेतनाको लागि भनेर पनि त्यो फिल्मले भनेको छ। यद्यपि छक्का पन्जा 5ले असाधारण व्यापार गर्छ कि भनेर पनि मान्छेले हेरेका छन्। अब विराज भट्टको 12 गाउँ के होला, अब
जितु नेपालको ज्वाइँ साहब के होला,
ज्वाइँ साहब के होला, औषध व्यापार गर्ला कि ब्लकबस्टर बन्ला भनेर हेरिरहेका छन्। कतिपयले चाहिँ यो एक्सन जनराको फिल्म हो 12 गाउँ, यसले उही रामायण जस्तो हुने हो कि भनेर शङ्का गरेका छन्। रामायणमा पनि धेरै सत्व शराब गर्नु आवश्यक छैन, किनभने पूजा शर्माले आफ्नो इन्स्टा र फेसबुकलाई डिएक्टिभ गरेको, सोसियल मिडियाबाट उनी आउट भएको भन्ने कुरा आएको छ। बिचरा उनलाई पीडा त डेफिनेटली छ। म यति मात्रै भन्छु, रामायण फेरि पनि लागेर सफल होस्, ब्लकबस्टर होस्, छक्का पन्जाले पनि अभूतपूर्व व्यापार गरोस्, रेकर्ड कायम गरोस्, विराज भट्टको 12 गाउँले पनि तहल्का मचाओस्, जितु नेपालको ज्वाइँ साहबले पनि सुपर हिटको पगरीको होस्, यही भन्छु।
हस्, समर समाज।
Thank you so.